आदरणीय दर्शकवृन्द नमस्कार। जानकी टेलिभिजनको विशेष रिपोर्टमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। आज विशेष रिपोर्टभित्र हामी देशको राजनीतिक अवस्था, राजनीतिमा तरलता मात्रै नभन्दै यहाँ ग्यासपन आइसकेको छ, राजनीति उथल पुथल मोडमा गइसकेको छ। नेपालको राजनीतिको विगत ऐतिहासिक कालदेखिको कुरा गर्ने हो भने फरक पृष्ठभूमिबाट आएको, राजतन्त्रबाट आएको यो देश, राजतन्त्रबाट उन्मुक्ति पाएपछि लोकतन्त्र, त्यो लोकतन्त्रको शासनकालपछि यहाँ जुन एउटा परिवर्तनहरू आयो, म मात्रै कुरा गर्न चाहन्छु 2051 सालदेखि लिएर 78 सालसम्ममा के के भयो त। अहिले संसद विघटित अवस्थामा छ। संसदीय व्यवस्था चलिरहेको देशमा यदि संसद छैन भने त्यहाँ लोकतन्त्र मान्न सकिन्न। जिरो our भन्छौँ हामी यस्तो समयलाई। अहिले नेपाल जिरो आवरबाट गुज्रिरहेको छ। यो जिरो our आखिर कहिलेदेखि सुरुवात भयो, यसको कुरा हामी गर्ने हो भने स्वर्गीय गिरिजाप्रसाद कोइरालाले 2051 सालमा संसद विघटन गरेर पहिलोचोटि सुरुवात गर्नुभएको थियो यस्तो जिरो our ल्याउने। उहाँले संसद विघटन गर्नुभयो र त्यसमा सफल पनि हुनुभयो। तत्कालीन अवस्थामा उहाँले अडान लिएको गिरिजाबाबुमाथि एउटा ठुलो गुण भनौँ या विश्वास, जनविश्वास थियो कि उहाँ जे भन्नुहुन्छ अडान लिनुहुन्छ, चाहे त्यो संसद पुनर्स्थापनाको कुरा होस् पछि आएर, चाहे त्यो 51 सालको संसद विघटन गर्नुभयो। अत्यधिक प्रयास हुँदाहुँदै पनि उहाँलाई कसैले रोक्न सकेन, उहाँ सफल हुनुभयो, अद्यावधि चुनाव गराउन सक्नुभयो। त्यसपछि पनि 6 चोटि यही क्रम जारी रह्यो। 2052 सालमा मनमोहन अधिकारीले संसद विघटन गर्नुभयो, तर उहाँ असफल हुनुभयो, उहाँ सफल हुनु भएन निर्वाचन गराउनको लागि। 2054 सालमा आएर फेरि सूर्यबहादुर थापाले संसदलाई विघटन गर्नुभयो र उहाँ पनि असफल रहनुभयो त्यसमा। 2055मा आएर गिरिजाबाबुले पुरानो 2051 वाला पोलिसी अपनाउनु भयो, फेरि उहाँ कोसिस गर्नुभयो संसद विघटन गर्ने, तर त्यहाँ पनि असफलता हात लाग्यो उहाँलाई। 2059 सालमा त्यही सिको गरेर शेरबहादुर देउवाले पनि त्यो प्रयास गरेर संसद विघटित थियो, तर त्यो सफलता पाउन सकेन, असफल रह्यो। त्यस्तै आयो केपी ओलीजीको पालो। केपी ओलीजी पटक पटक संसद विघटन अर्थात् दुई पटक उहाँ गरिसक्नु भएछ। पहिलोचोटि 2077 सालमा असफल भइसकेछ। उहाँहरूको विपक्षीहरू यति बलियो रूपले विरोध गरे कि सर्वोच्च अदालत पनि, सम्माननीय सर्वोच्च अदालत विपक्षीहरूको प्रभावमा आउनबाट वञ्चित रहन सकेन र संसदलाई पुनर्स्थापना गरायो। र फेरि अहिले आएर 2078 सालमा केपी ओलीले विघटन गराउनु भएछ। के यो सफल होला? यो सफलताको पछाडिको कडी यहाँ जति संसदहरू हुनुहुन्छ संसद भवनभित्र, त्यसको 50% भन्दा बढीको चाहिन्छ हस्ताक्षर, र यहाँ विपक्षी गुट पनि बलियो तरिकाले आइरहेछ। जुन दिन 24 घन्टे अल्टिमेटम दिएको थियो, लास्ट आवरमा गएर शेरबहादुरजी 149 जना सांसदहरूको हस्ताक्षर बुझाउनु भयो। हुन त त्यसमा धेरै अड्कलबाजी गरियो, केही हुन्छ भन्ने सोच राखिएको थियो, तर प्रष्ट रूपले सत्ताधारीहरूले दोष लगाए कि यो नक्कली हस्ताक्षरहरू बुझाइएको छ भनेर। शेरबहादुरजी पनि त्यसमा दबाब दिनुभयो कि यसलाई छानबिन गरिनुपर्छ, मेरो सांसदहरूको हस्ताक्षर सक्कली छ। अब वास्तविकता के हो त? त्यसको लगत्तै पछि फेरि प्रधानमन्त्रीले एउटा आह्वान गर्नुभयो, एउटा मिडियाबाजी गर्नुभयो, एउटा प्रचार प्रसारबाजी गर्नुभयो कि मसँग 153 जना सांसदको हस्ताक्षर समेतको पत्र छ, म प्रत्यक्ष भ्याउन सक्छु भन्ने हो। अब 153 र 149 जोड्दा त सङ्ख्या जति संविधान सभामा अहिले संसद भवनमा अहिले छ त्योभन्दा बढी देखिन्छ। त कहाँबाट यसरी भयो, ओभरल्यापिङ कसरी भइरहेछ? खोजीको कुरा आयो, धेरै विज्ञहरू खोज्नमा लागे र अहिले जुन वास्तविक तथ्याङ्क देखाइएको छ, अहिले सर्वोच्च अदालत पुगेछन् प्रतिपक्षहरू, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे माओवादी एकता केन्द्र होस्, या चाहे जसपाको एउटा पक्ष उपेन्द्र यादव पक्षधरहरू हुन्, या एमालेका असन्तुष्ट पक्ष माधव नेपाल पक्षधरहरू हुन्। यहाँ सबै मिलाएर कतिजना हुँदो रहेछ त?
उहाँहरू दाबी गर्नुभएछ 148 जनाको हस्ताक्षर हामी बुझाइसकेछौँ यो सरकारको विरुद्धमा, यो सरकारले गरेको कदमको विरुद्ध। अहिले प्रधानमन्त्री र राष्ट्रपति एउटै गुटको हुनुहुन्छ भने अभियोग लगाउनुहुन्छ प्रतिपक्षहरू। यो मेरो शब्द होइन, यो उहाँहरूकै प्रतिपक्षहरूको शब्द मैले पैँचो लिएर भन्न खोजेँ कि उहाँहरू भन्नुहुन्छ प्रधानमन्त्रीजी र राष्ट्रपतिजी दुवै मिल्नुभएछ, दुवैको विचार एउटै भएको कारणले सदन जीवित रहन सक्ने अवस्था थियो, उहाँ अवसर दिनु पर्थ्यो। सत्य के छ आम नागरिक खोज्दैछ। हामी प्रश्न पार्दियौँ कि संसदको पहिलो जुन 76 को 2-3 लागू भयो त्योबाट बाहिर आएर फेरि यो 76(5) जुन लागू भयो त्यो कसरी लागू गरियो, यो पनि खोजी हुँदैछ। अदालतले यस्ता कुराहरू खोज्दैछन्। न्याय एक पाटो होला तर जनताले बुझ्ने पाटो के हुन्छ यो पनि हेर्ने खालको, त्यो पनि सुन्ने खालको, त्यो पनि बुझ्ने खालको कुरा छ र जान्ने जिज्ञासाको विषय छ। नेपाली कङ्ग्रेससँग 61 जना सांसदहरू छन् जो शेरबहादुर देउवासँग हुनुहुन्छ, उहाँहरू हस्ताक्षर गरिसकेको अवस्था। त्यस्तै गरेर माओवादी एकता केन्द्रसँग 48 जना सांसदहरू, 61 र 48 मिलाएर 109 दुईटा पार्टीको। त्यस्तै गरेर जसपाको 12 जना सांसद उपेन्द्र यादवको पक्षले हस्ताक्षर गर्नुभएछ। यो 12 जना जोडियो भन्ने 121 जना हुन्छ। उतापट्टिबाट माधव नेपाल पक्षधरहरू 28 जना हामीसँग हुनुहुन्छ, उहाँहरू दाबी गर्नुभएछ। त्यसमध्ये 27वटा हस्ताक्षर पाइसकेछौँ शेरबहादुरजी भन्नुहुन्छ, अर्थात् 148वटा उहाँसँग छ भन्ने 153 जना कसरी पुग्छ प्रधानमन्त्रीजीको साथमा, उहाँको पासमा जुन हस्ताक्षर त्यो कसरी पुग्यो, सोच्ने कुरा छ। संसद जुन बाँकी छन् त्यो मध्येबाट मात्रै हस्ताक्षर होला कि एउटै संसदले दुवैतिर हस्ताक्षर त पक्कै गरेन होला। हुन त नेपालमा संविधान सभा जति बेला दोस्रो थियो त्यति बेला आन्तरिक रूपले जति बेला मतदान हुन्थ्यो त्यहाँ पनि बदर भएको पाइएको थियो। कहीँ त्यही खेला त भइरहेको छैन। संसदजीहरू आफ्नो मत कहीँ बदर त गरिराख्नु भएको छैन, कोही सांसदहरू जनप्रतिनिधिहरू दुवै पक्षमा त लाग्नु भएको छैन। खोजी गर्ने विषय छ, खोज्नु पर्ला अहिलेको संसद भवनले। त्यो संसद आफ्नो विचार जसले प्रश्न राख्न सक्दैनन्, खोलेर राख्न सक्दैन। कुन पक्षमा हामी छौँ, प्रतिपक्ष छौँ या सरकार पक्ष छौँ, त्यो छुट्याउन नसक्ने जनताको आवाज के उठाइदेलान् ती संसदभित्र। संसद अब रहन्छ या निर्वाचनमा जान्छ? देश निर्वाचनमा जाने तयारीमा गइसकेको थियो विगतमा, जब 77 सालमा ओलीजीले विघटन गर्नुभएको थियो। एकातिरबाट नेपाली कङ्ग्रेस तयारीको रूपमा चुनावी सभाहरू आफ्नो निर्वाचन क्षेत्रहरूमा सुरु गरिसकेको थियो। यो प्रचण्ड हठले गर्दा फर्केको हो भन्ने आम बुझाइ छ। अहिले अब के हुँदैछ, प्रचण्डजी के चाहँदै हुनुहुन्छ र सफल होलान् प्रचण्ड या ओलीजी सफल रहनुहोला? यहाँ ओली र प्रचण्डको लडाइँ मात्रै हो या वास्तवमा लोकतन्त्र नै धरापमा छ, सङ्घीयता नै धरापमा छ? ओलीजी पटक पटक भन्नुभएको थियो सङ्घीयता यो राष्ट्रलाई चाहिन्न, म माथि थुपारिएको हो सङ्घीयता। के त्यही त खेला भइरहेको छैन? आखिर सरकार छोड्नमा किन हिचकिचाइरहेछन् वर्तमानका बहालवाला प्रधानमन्त्रीजी? उहाँलाई के आजीवन प्रधानमन्त्री बन्ने रहर छ या यो मजबुरी देशलाई अहिले कोरोनाले आक्रान्त पारिसकेको समय, कोरोनाले गर्दा यहाँ रोगले मर्नेहरूको सङ्ख्याभन्दा भोकले मर्नेहरूको सङ्ख्या बढ्दै गइरहेछ। एकातिर कोरोना फैलियो, त्यो लगत्तै आज 23औं दिन चलिरहेछ लकडाउनको, निषेधाज्ञाको, ठाउँ ठाउँमा निषेधाज्ञा जारी छ। आम नागरिक बाटोमा हिँड्न पाइरहेको छैन, काम गर्न पाइरहेको छैन। दैनिक ज्यालादारी गर्नेहरू ज्यालादारी गरेन भने के खाने? हात मुख जो गर्ने उपाय छैन, ठाउँ छैन। सरकार कानमा तेल हालेर सुतिरहेछ आफ्नो साख बचाउनको लागि या नयाँ सरकार गठनमा नेताजीहरूको ध्यान आकर्षण छ। त्यो गरिब निमुखा जनताहरूको बारेमा कसले सुन्देला? यदि ती जनता रहेनन् भने कसले फेरि आउँदो चुनावमा भोट हाल्देला? यी गरिब जनता, निमुखा जनता के खालि औँठा लगाउनको लागि मात्रै जन्मेका हुन्? 5 वर्षको लागि निर्वाचित गरेर 2/3 नजिकमा हाराहारीमा बहुमत दिएको थियो, चलाउन सकेन नेताजीहरू। के अब कुर्सी छोड्नु पर्दैन? त्यही ओलीजी 2/3 बलमा सरकारमा गएको, अहिले उहाँलाई बहुमत पुगाउन पनि हाम्मे हाम्मे भएछ। अदालतको ढोका कहिले गचगचाउनु पर्छ त कहिले राष्ट्रपति कहाँ धाउनु पर्छ। अहिले उहाँ सर्वोच्चबाट न्यायाधीशलाई बोलाएर परामर्श लिनुहुन्छ अब कसरी आफ्नो सत्ता बचाउन सकिन्छ। विपक्षीहरूको यो भाषा हो, त्यो मैले एकछिनको लागि पैँचो लिएर मैले भन्न खोजेँ। उहाँहरू भन्नुहुन्छ, यस्तो अभियोग लगाउनुहुन्छ, ओलीजीको सरकारले कति दियो यो देशलाई, मूल्याङ्कन गर्ने कुरा होला, त्यो मूल्याङ्कन गरिएला, आकलन गरिएला। 2 वर्षदेखि कोभिडबाट परेसान यो देश, यहाँ जनताहरू जहाँ गरिबीको रेखामुनि छ ती जनताहरू खाना लाउन, बस्न, भाडा बहाल तिर्न सकिरहेको छैन साना साना व्यवसायीहरू, कसले हेर्दैन उनीहरूलाई। यो बीचमा मधेसमा आफ्नै समस्या छ भने मधेसी केन्द्रित दलका नेताजीहरू आवाज उठाइराख्नुहुन्थ्यो। 6वटा दल मिलेर एउटा राजपा र तत्कालीन अवस्थामा उपेन्द्र यादवको समाजवादी पार्टी, उपेन्द्र यादव बाबुराम भट्टराईको, अशोक राईको, यी मिलेर गठबन्धन एउटा पार्टीको रूप लियो र जनता समाजवादी पार्टी बन्यो, जसको सांसद संख्या हाल बहालवाला सांसद संख्या 32 जना सांसद मध्ये 20 जना एकातिर र 12 जना अर्कोतिर यहाँ कबड्डी खेलिरहेछन्। रग्बी हुनेवाला छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा मात्रै हेर्ने हो भने दुवैतिरका प्रवक्ताहरू अहिले भएछन् एकअर्कालाई गाली गर्ने। के यो गाली निकास हुन्छ? मधेसी जनताले त्यसबाट निकास र विकास पाउला? सोच्ने कुरा छ। मधेसमा ठुलो मधेस विद्रोह भएर स्थापित भएका ती शक्तिहरूलाई यसरी फुट्न के म्यान्डेट दिएको थियो मधेसी जनताले? यदि दिएको थियो भन्ने मात्रै सरकार बनाउनको लागि फुट्नु राम्रो कुरा हो। नेताजीहरूले स्वयं सोच्नुपर्छ। विगतमा उपेन्द्र यादव दुई बुँदे सहमति गरेर संविधान संशोधन गराउँछौँ भनेर उप प्रधानमन्त्री लगायत स्वास्थ्य मन्त्री दुईटा मन्त्रालय पाउनुभयो। दुई बुँदे सहमति, दुईटा मन्त्रालय। के गर्नुभयो उहाँले? संविधान संशोधनको स पनि त्यहाँ संशोधन भएन। कानुन मन्त्री उहाँलाई बनाइयो। कानुन मन्त्री बनेपछि उहाँले फेरि पेश गर्नुभयो संशोधन प्रस्ताव। जबसम्म स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो ढुक्क भएर आफ्नो मन्त्रालय चलाउनु भयो भने आम नागरिकको बुझाइ छ र त्यो बुझाइमा कायम रहनुभयो उहाँ। कहीँ पनि प्रश्नवाचक चिन्ह छैन। बीचमा कहीँ पनि बैठकमा उहाँले संशोधनको मुद्दा होस्, रेशमको मुद्दा होस्, नागरिकताको मुद्दा होस्, थुप्रै समस्याहरू उहाँको आफ्नै गृह जिल्लामा भएको समस्याहरूको बारेमा उहाँले चर्चा गर्नु भएन। तर जब उहाँले कानुन मन्त्रालय दियो, उहाँ संशोधन प्रस्ताव पेश गर्नुभएको थियो र तत्कालै राजीनामा गरेर बाहिर आउनुभयो या सरकारले उहाँलाई दबाब दियो राजीनामा दिनको लागि। त्यो भित्रको कुरा छ। त्यो फरक फरक व्यक्तिले फरक व्याख्या गर्न सक्छ, विपक्षीहरूको व्याख्या फरक हुन सक्छ, उहाँको व्याख्या फरक होला, तर कुरा उही हो। सरकारबाट उहाँ बाहिरिनुभयो। त्यसपछि ओलीको अनुहार उहाँलाई मन परेन। सायद त्यो ओलीले उनको उपेन्द्रको कुरा स्वीकार नगरेर उनलाई त्यो अप्रिय लाग्यो होला अनुहार, या अरू केही कुरा छ, सरकारमा अर्को पालि फेरि जान पाऊँ भन्ने गुनासो थियो। यहाँ खोतल्ने कुरा छ, खोज्ने कुरा छ, त्यो खोजी हुँदै गर्ला र हामी यहाँलाई बताउला नेताजीहरू के भन्नुहुन्छ यो सन्दर्भमा। यहाँलाई हामी यो कोभिडको बेलामा, यति ठुलो महामारी फैलिएको बेलामा यहाँ आफ्नो स्टुडियोबाट यो कुराहरू देखाइरहेछौँ। हामी फोनमा सम्पर्क गर्ने प्रयास गर्नेछौँ, नेताजीहरूसँग कुरा पनि गरौँला, के भन्नुहुन्छ नेताजीहरू, अब देश कतातिर जाला। तर अहिले जुन वर्तमानमा जसपा भित्रको दुर्घटना छ, ओलीजी दोष लगाउनुहुन्छ कि काङ्ग्रेस माओवादी मलाई सरकार चलाउन दिएन राम्रोसँग। काङ्ग्रेस त प्रतिपक्ष थियो, तपाईँलाई किन सरकार चलाउन दिन्थे र? काङ्ग्रेस त आफ्नो ठाउँमा सही छ, प्रमुख प्रतिपक्ष भएको नाताले काङ्ग्रेसले तपाईँलाई सहयोग पनि गर्ने हो विकासको कुराहरूमा, तर राजनीतिक मुद्दामा कहिले पनि सहयोग तपाईँलाई गर्ने छैन। चाहे त्यो कुनै प्रदेशको नामाकरण होस् या प्रदेशको शासनभार चलाउने कुरा होस्, त्यसमा किन सहयोग गर्ला नेपाली कङ्ग्रेसले भन्ने त्यो प्रश्न आउँछ त्यो कुराहरू। अब आयो उहाँको सहयात्री मित्र जुन हुनुहुन्थ्यो, आफ्नै पार्टीका साथीहरू, आफ्नो पार्टीका नेताजीहरू माधव नेपाल, झलनाथ खनालले उहाँलाई असहयोग गर्नुभयो। उहाँ कहिलेकाहीँ व्याख्या गर्नुहुन्छ, कुण्ठित भावना पनि देखिन्छ जो देखिनु हुँदैन थियो। उहाँ जिम्मेवार हुनुहुन्छ। पार्टीको अध्यक्षले आफ्नो पार्टी एक ढिक्का राख्ने जिम्मेवारी पनि अध्यक्षमाथि नै हुन्छ। त्यो पुरा गर्नुभयो भएन। अहिले आएर ओलीजीको विश्वास जसपामाथि बढेर गयो र जसपामा पनि एउटा गुटमाथि, गुटको संसदीय दलमा मोहन ठाकुर बलियो देखिनुहुन्छ। 20 जना सांसद उहाँसँग छ। उपेन्द्रजी पटक पटक यो भनिराख्नु भएछ मिडियाहरूमा कि मन्त्रीको प्रलोभन दिएर केही साथीहरूलाई लग्नु भएछ। उहाँकै उपेन्द्रकै गुटबाट यदि हामी कुरा गर्ने हो भने विमल श्रीवास्तव, उमाशङ्कर अडगडिया जस्ता नेता जो प्रत्यक्ष निर्वाचित भएछन् देखि लिएर समानुपातिकबाट पाएका कल्लु विश्वकर्माहरू पनि अहिले आफ्नो गुट परिवर्तन गरेछन्। उपेन्द्रजीको गुटबाट अहिले महन्तजीको गुटमा आएछन् मात्रै मन्त्री बन्नको लागि। मन्त्री बन्ने खेल मात्रै हो या वास्तवमा मुद्दा संशोधन गराउने, मुद्दा समाधान गर्नको लागि महन्तजी उतातिर गएछन्? महन्त राजेन्द्र एलायन्स यो दुईटाले के गर्दैछ? अहिले भर्खरै 120वटा मुद्दाहरू जुन छ, 15वटा मुद्दाका 120 जना माथि जुन मुद्दाहरू थियो त्यो फर्छौट गरायो भनेर उहाँले बडा जोडले डङ्का पिटिराख्नु भएछ। वास्तविक त्यो मधेसको मुद्दा हो, मधेससँग जोडिएको, मधेस आन्दोलनसँग जोडिएको मुद्दा हो भने यो राम्रो कुरा हो। कुनै पनि निर्दोष व्यक्तिले सजाय पाउनुहुन्न, ऊ निर्भीक भएर ऊ आफ्नो काममा लाग्ने उसको अधिकार हो, नागरिकको हक उसले पाउनुपर्छ। अहिले अब रेशमको मुद्दालाई उहाँहरू प्रमुख मुद्दाको रूपमा ल्याउँदै हुनुहुन्छ। अब रेशमलाई हामी रिहाई गराउँछौँ र नागरिकता विधेयक संशोधन, नागरिकता विधेयकको कुरा मात्रै गर्ने हो भने के आयो त नागरिकता विधेयकमा? नागरिकता विधेयकमा प्रष्ट रूपले भनिएको छ कि श्रीमान श्रीमती दुईटै नागरिक भएको र जन्मसिद्ध भएको सन्तानलाई वंशजको नागरिकता दिनेछ। यसले के मधेसलाई मात्रै सम्बोधन गर्छ या पुरा देशलाई सम्बोधन गरिरहेछ? यो हाम्रो देशमा कतिजना छ यसमा यो वकिल साहबहरूले भन्नुहोला, यसमा व्याख्या गर्नुहरूले जससँग डाटा होला उहाँहरूले प्रष्ट रूपले भन्नुहोला। मलाई लाग्छ हाराहारीमा 1 लाखदेखि 2 लाख त्यस्ता पर्नुहुन्छ। तर जति बेला जन्मसिद्ध नागरिकता वितरण गरिएको थियो त्यो बेला पनि आम नागरिकको बुझाइ छ, आम नेपालीको बुझाइ छ, अत्यधिक मात्रामा भारतीय नागरिकहरूले नागरिकता लिए थिए। त्यति बेला चलखेल भएको थियो। सङ्घीय शासकहरूले तत्कालीन अवस्थामा नागरिकतामा 7 दलको सिफारिस जोडेपछि त्यहाँ ठुलै चलखेल भएको, नियमिततापूर्वक एउटा गरिबको छोराले जो यहाँ जन्मेको छ उसले पाएन भन्ने गुनासोहरू अहिलेसम्म आइरहेको छ। समस्या जहाँको त्यही रह्यो, चाहे त्यो अङ्गीकृतको हकमा होस् या जन्मसिद्धको हकमा। के यो अहिलेको अध्यादेश 6 महिनाको लागि जुन ल्याइएको छ यो अध्यादेशले पूर्णता ल्याउला, त्यस्ता समस्याहरू समाधान गर्ला? समस्या यहाँ अनेकौँ छ। जुन आमाले सन्तान जन्माउने त्यो आमासँग नागरिकता दिने हक छैन आफ्नो सन्तानलाई। एउटा आमाले आफ्नो सन्तानलाई नागरिकता दिलाउनको लागि त्यहाँ भन्नुपर्छ त्यो सन्तानको बुवा हराएको छ या छैन भनेर। सरिता गिरी सोसल मिडिया मार्फत भन्नुभएछ, बास्टर्ड शब्दको उहाँले प्रयोग गर्नुभएछ। हुन त शब्द उपयुक्त होइन, प्रयोग हुनु पर्दैन थियो त्यस्तो शब्दहरू एउटा नेताबाट। एउटा महिला नेत्री उहाँ हुनुहुन्छ, विगतमा पूर्व मन्त्री पनि बन्नुभएछ, त्यस्ताले। तर त्यस्तो नहोस्, यो देशको नागरिक सब समान हुन् र नागरिकता पाउने अधिकारबाट कोही वञ्चित नहोस्। यो आम बुझाइ छ, मधेसको बुझाइ छ विशेष गरी। यसलाई कसरी समाधान गर्ला यो सरकारले? समस्या समाधान गर्नको लागि हामी तपाईँको नागरिकता विधेयक पास गरिदिन्छौँ, हामी तपाईँको मुद्दा केही फिर्ता लिइदिन्छौँ, सके जतिको मुद्दा, हामी तपाईँको रेशमलाई जेलबाट बाहिर निकालिदिन्छौँ, सजाय माफ गराइदिन्छौँ भन्ने कुरा ओलीजी गरिराख्नु भएको बेलामा उपेन्द्रजीले दोष लगाइराख्नु भएछ। यी मुद्दा जुन अहिले समाधान गराउँदैछन् ओली सरकार, ती मुद्दा लगाउने पनि ओली नै हुन्। उपेन्द्रजीको अभिव्यक्ति के वास्तवमा मुद्दा लगाउने ओलीजी हुन्? यदि ओलीजीले मुद्दा लगाउन लगाएका हुन् भने ओलीजीले फिर्ता लिँदा कहाँको सौदेबाजी हुन्छ, कहाँ बार्गेनिङ गर्ने ठाउँ रहन्छ? जसले मुद्दा लगाएको थियो उसले फिर्ता लियो, त्यो नाउँमा राजनीति गर्ने र समर्थन र सत्ता कब्जा गर्ने यदि सोच छ भने त्यो कतै पनि जनहितको सोच होइन। महन्तजी पनि यति बेला सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। उपेन्द्रजी पटक पटक यस बारेमा उहाँलाई चेताउनु भयो, आँप खसेको कुरा गर्नुभयो, संसदभित्र गर्नुभएछ उपेन्द्र यादवले त्यस्ता कुराहरू। तैपनि उहाँकै पार्टीको अर्को अध्यक्ष मोहन ठाकुर मान्नु भएको छैन र जानुभयो ओलीसँग पटक पटक सम्झौता गर्न र कार्यदल नै गठन गर्नुभयो। अब सरकारमा जाने तयारी भइरहेछ र यही पूर्व सन्ध्यामा सरकारमा महन्तजीको इन हुने पूर्व सन्ध्यामा महन्तजीलाई नौ बुँदे स्पष्टीकरण सोधिएको छ पार्टीबाट। यो जसपा पार्टीले सोधेको हो। हुन त यो पत्र प्रकाश अधिकारीको हस्ताक्षरित पत्रमा स्पष्टीकरण सोधिएको छ, या यो उपेन्द्र यादवले व्यक्तिगत रूपले सोध्न खोजे हुन् या पार्टीले सोधेको छ, यो छानबिनको विषय छ। मुद्दा अदालतमा नजाला भन्न सकिन्न, तर कित्ता काट अलग भइसकेछ। मोहन ठाकुर लगायत राजेन्द्र महतोलाई 6 बुँदे स्पष्टीकरण सोधिएको छ र त्यस्तै गरेर सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्ण यी दुईजनालाई 5-5 बुँदे स्पष्टीकरण। यदि स्पष्टीकरण 3 दिनभित्रमा आएन स्पष्टीकरण भन्ने कारवाही गर्नेछौँ, पार्टीबाट निष्कासन गर्नेछौँ भन्ने कुरा पनि उपेन्द्रजीले दिइसक्नु भएछ। के साँच्चीकै उहाँहरूलाई निष्कासन गर्न सक्नुहोला या मोहन ठाकुरले भने जस्तै स्पष्टीकरण हामी सोध्छौँ उपेन्द्र यादवलाई, जुन भन्नुहुन्छ मोहन ठाकुर, त्यो स्पष्टीकरण आउँदैछ। के आउला त? यसले के निकास पाउला जसपा? जसपा फुट्दैछ भन्ने आकलन पनि भइरहेको छ, कहीँ कहीँ राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। हाम्रो नेपालको पुरानो कथा हो, कुनै पार्टी टुट्नु र जुट्नु भन्नेको विदेशी आकाहरूको हातमा हुन्छ। के यो जसपा बचाउन कुनै आका आइदलान् यो बिचमा या अब फुट्ने बाटोमा गइसक्यो हो? दुवैको स्पष्टीकरण आउनु र उत्तर नआउनुले पार्टी फुटेको घोषणा गर्नेछ जस्तो अनुमान गर्छौँ। हामी निरन्तर तपाईँहरूसँग राजनीतिक परिदृश्यको रिपोर्ट तयार गरेर यहाँहरूलाई सुनाउने प्रतिबद्धता गर्दै आज म प्रेमचन्द झा तपाईँहरू माझबाट बिदा माग्दैछु। हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।